अरूले के खाँदैछ, के गर्दैछ, कहाँ जाँदैछ, यो चासो गर्नै पर्ने अनिवार्य व्यक्ति भए गर्नु। जोसुकैमाथि यस्तै खालका मात्र चासोहरू राखेर हिँड्दाखेरि चाहिँ आफूलाई घाटा पो हुन्छ कि, यसमा पनि विचार गर्नुपर्दछ। प्रस्तुत छ 2077 साल माघ महिनाको 12 गते सोमबारको दैनिक राशिफल। दैनिक झैँ आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टिका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ हजुरहरूले कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र एक सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिल्यै राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। च्यानल सब्सक्राइब गरेपछि समयमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ र आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल माघ महिनाको 12 गते सोमबार, तदनुसार ईसाबी सन् 2021 जनवरी महिनाको 25 तारिक, प्रभादीनाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चन्द्रमास अनुसार पौष शुक्ल पक्ष पहेँला अथवा द्वादशी तिथि, मृगशिरा नक्षत्र, ऐन्द्र योग, भवकरण आज बिहानको 10:38 सम्म, त्यस पछाडि बालवकरण। वृष राशिमा चन्द्रमा मध्याह्नको 12:25 सम्म, त्यस पछाडि मिथुन राशिमा, श्री सूर्य मकर राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बारसोल पूर्व दिशामा, योगिनीको दिशा नैऋत्य रहनेछ। आज मध्याह्नको 12:25 भित्र जन्मने बालबालिकाहरूको राशि वृष, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:56 सूर्यास्त बेलुकाको 5:38 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्, मुसिया डुली रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 8:16 देखि बिहानको 9:37 सम्म काल वायव्य दिशामा, यमघण्टा बिहानको 10:57 देखि मध्याह्नको 12:17 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषशान्तिका लागि अलिकति दुध पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:56 देखि बिहानको 8:16 सम्म, चरलाभ अमृत बेला अपराह्नको 1:38 देखि बेलुकाको 5:39 सम्म, शुभ बेला प्रातः 9:37 देखि प्रातः 10:57 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्य गर्दै हुनुहुन्छ भने पनि तपाईहरुलाई राम्रो हुन सक्छ। शुभ काम गर्नु राम्रो हुन्छ यो समयमा। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। दक्षिण दिशातिरबाट आज पनि कार्यको थालनी गर्नु राम्रो हुनेछ चन्द्रमा अनुसार। राशिफलतर्फ अगाडि बढ्नु पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज वृष राशिमा चन्द्रमा, साथमा राहु पनि रहनेछ। चन्द्रमादेखि सातौं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि आठौं भावमा धनु राशिमा शुक्र, चन्द्रमादेखि नवौं भावमा मकर राशिमा बुध, शनि, बृहस्पति र सूर्य, चन्द्रमादेखि द्वादश भावमा मेष राशिमा मंगल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज वित्तीय क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज मध्याह्नको 12:25 सम्म द्वितीय भावमा नै रहन्छ। त्यस पछाडि चन्द्रमाले तृतीय भावमा प्रवेश गर्ने देखिन्छ। आज मेवा मिष्ठान्न आदि प्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहनेछ भने आज तपाईहरूले खानपान आदिको वातावरणलाई पनि सुधार गर्न सक्ने सम्भावना रहनेछ। सामाजिक कामको दायित्व थपिन सक्ने दिन हो तपाईहरूका लागि। विशेषतः आजको दिनमा आफूले गर्दै भन्दै आइरहेका कामहरूमा ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। धार्मिक अथवा सामाजिक क्षेत्रबाट आफू सम्मानित हुन सक्ने सम्भावनाहरू पनि रहनेछ यदि यस्ता क्षेत्रहरूमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने। आजको दिनमा बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। दिन ढल्किँदै जाँदा तपाईहरूमा चाहिँ आँट हिम्मत बढ्न सक्ने सम्भावना पनि रहनेछ भने आम्दानीका नयाँ नयाँ मार्ग पत्ता लाग्न सक्ने सम्भावना रहनेछ। आज मातापिता वा अभिभावक वर्ग आदिबाट पनि आफूलाई आवश्यक साथ सहयोग प्राप्त हुन सक्ने सम्भावना रहनेछ भने घर परिवारका सदस्यहरूसँग पनि आफू खुसी रहन सक्ने सम्भावना रहनेछ। आजको दिनमा स्वास्थ्यमा पूर्ण नकारात्मक असर देखा भन्न सकिँदैन। विशेष तपाईहरूले चाहिँ केही न केही आफू मजबुत भएको महसुस गर्न सक्ने दिन हो। आफ्नो चाहना बमोजिम कार्यहरू सम्पन्न गर्न तपाईहरू सक्षम हुन सक्ने दिन पनि रहनेछ। आज अरू आफ्ना आफन्त आदिको खैखबर आफूले गर्न सक्ने सम्भावना पनि रहनेछ। भाइ बहिनी वा सन्ततिका तर्फबाट तपाईहरूलाई खुसी मिल्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। अनि वन तथा माटोसँग सम्बन्धित व्यवसायी तपाईहरू हुनुहुन्छ भने पनि तपाईहरूका लागि दिन राम्रो मान्न सकिन्छ। आज कुनै पनि नयाँ कार्यको थालनी गर्नका लागि दिन उचित चाहिँ मान्न सकिन्छ, तर तपाईहरूले कोही न कोही जान्ने बुझ्ने आदिको राय लिनु राम्रो हुन्छ। आजको दिनमा हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्दा आफूलाई राम्रो हुनेछ। घर गृहस्थमा खट्ने व्यक्तिहरूका लागि, घरायसी काममा खट्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। अनि तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले गरेको मेहनत पनि खेर नजाला। तपाईहरूले पठन पाठन आदिका क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा विशेष बेलुकाको समयमा अलिकति कता कता आफूलाई नरमाइलो लागेको महसुस पनि हुन सक्ला, तर आत्तिनु पर्ने दिन चाहिँ होइन। अनि तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आजको दिन राम्रो दिन तपाईहरूका लागि मान्न सकिन्छ। अनि तपाईहरू राजनीतिक क्षेत्र आदिमा लागिरहने व्यक्ति हुनुहुन्छ भने पनि दिन राम्रो हो। सर्वसाधारण आदिमा पनि राजनीतिक प्रभाव पर्न सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्टदेवता गजानन भगवान। कार्यसिद्धि मन्त्र ओम श्री मन मंगल मूर्तये नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
तपाईहरूको राशि वृष हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूले हाँके ताकेका कामहरूमा जागरुक भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन केही बलियो मान्न सकिन्छ। ईप्सित कामनाहरू परिपूर्ण गर्नका लागि चालिएको कदमहरू केही सार्थक हुन सक्ने सम्भावना रहनेछ। तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहने देखिन्छ मध्याह्नको 12:25 सम्म। त्यस पछाडि चन्द्रमाले द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा प्रवेश गर्ने देखिन्छ। आजको दिनमा विशेषतः दिन रमाइलो गरी व्यतीत गर्नका लागि तपाईहरूको मन लालायित हुन सक्छ, जस कारणले गर्दा अलिकति बेलुकाको समयमा चाहिँ धन खर्च हुन सक्ने सम्भावना पनि रहला। राम रमाइलो आदिमा आज सामाजिक काममा चाहिँ तपाईहरूको दायित्व रहन सक्ने सम्भावना पनि रहनेछ भने आज पारिवारिक सम्बन्धलाई समेत तपाईहरूले निखारता ल्याउन सक्ने सम्भावना रहनेछ। घर परिवारका सदस्यहरूले पनि तपाईहरूका कुराहरू मान्न सक्ने दिन चाहिँ रहनेछ। आज कुटुम्ब र भान्जा भान्जी आदिसँगको सम्बन्धलाई पनि तपाईहरूले सुधार गर्न सक्ने सम्भावना रहनेछ। र विशेषतः तपाईहरूले चाहिँ आर्थिक समस्याहरूमा रुमल्लिराख्नु भएको थियो भने दिन ढल्किँदै जाँदा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। काहीँ ऋण पान आदि चाहिँ तपाईहरूको परिरहेको थियो अथवा काहीँ धन आफ्नो फसिरहेको थियो भने त्यसलाई सुधार गर्न आफूले केही कदम चाल्नुपर्ने दिन रहेको छ। आज तपाईहरूले चाहिँ महत्त्वपूर्ण स्थानमा बोली बिकाउन सक्ने सम्भावना पनि रहनेछ बेलुकाको समयतिर र विभिन्न सामग्रीहरू आफूले चाहिँ किनमेल गर्न सक्ने सम्भावना रहन्छ। केही केही आफ्नो चाहिँ उपयोगी सामानहरू चाहिँ खरिद गर्न सकिन्छ। दिन राम्रो पनि हो यसका लागि भने तपाईहरूको स्वास्थ्यमा देखिएका केही कमी कमजोरीहरू थियो भने यसलाई तपाईहरूले सुधार गर्न सक्ने सम्भावना रहनेछ। र विशेष आज तपाईहरू कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। तपाईहरू पशु चौपाया दौपाया आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि दिन राम्रो हो। आजको दिनमा तपाईहरूले अलिकति बेलुकाको समयमा आफ्नो मन भावुक र उत्ताउलो बनेको महसुस गर्न सक्ने सम्भावना चाहिँ रहनेछ। आज सेतो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला, यो भयो भने राम्रो हुन्छ। अनि वैदेशिक प्रयोजनका केही कामकाज आदि अड्किएको थियो भने त्यसलाई अगाडि बढाउन सक्ने सम्भावना रहन्छ अथवा तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईहरू कर्मचारी वर्ग आदिका लागि पनि दिन नराम्रो छैन। तपाईहरूले चाहिँ केही न केही सकारात्मक सोच विचार राखेर अगाडि बढ्नुपर्छ आजको दिनमा। अनि छात्र छात्रा आदिले पनि आज केही न केही लाभ लिन सक्ने सम्भावना रहन्छ।
आफूमा केही न केही स्मरण शक्ति बढ्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दाखेरि अरूलाई ज्यादा सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता कुबेर देवता। कार्यसिद्धि मन्त्र ओम धन प्रदाय कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा दिन मध्यम फलदायी तपाईहरूका लागि मान्न सकिन्छ। आज परोपकार आदिका क्षेत्रमा आकर्षण बढ्न सक्ने दिन हो तपाईहरूका लागि। दिनको सुरुवातमा केही केही खिन्नता बोधहरू उत्पन्न हुन सक्ला। काम गर्दै जाँदा अलिकति समय दिक्क लाग्दो महसुस तपाईहरूलाई हुन सक्ला, तर पनि दिन ढल्किँदै जाँदा दिक्क लाग्दो समयको समाप्ति हुँदै हुँदै जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आज दिउँसोको 12:25 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहने, त्यस पछाडि तपाईहरूको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज बेलुकाको समयमा आफूले हाँसखेल अथवा मनोरञ्जन आदिका क्षेत्रमा चाहिँ मन आकर्षित गर्न सक्ने सम्भावना रहनेछ। केही केही खर्चको मात्रामा वृद्धि नहोला पनि भन्न सकिँदैन। त्यसैले तपाईहरूले आजको दिनमा खराब व्यक्तिहरूको सङ्गतलाई त्यागेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। सत्सङ्गी आदिको आफूले चाहिँ सङ्गत गर्नुहोला र आजको दिनमा धार्मिक कार्यहरूप्रति अभिरुचि राखेर अगाडि बढ्नुपर्ने दिन पनि रहनेछ। आजको दिनमा तपाईहरूका असन्तुष्टिहरू समाप्ति हुन सक्ने सम्भावना चाहिँ रहनेछ। अधुरा र अपुरा कार्यहरू तपाईहरूको थियो, कामहरू अड्किरहेको थियो भने दिन ढल्किँदै जाँदा तपाईहरूलाई केही राम्रो हुन सक्छ, ती कार्यहरूलाई बनाउन सक्नुहोला। अनि स्वास्थ्य क्षेत्र पनि तपाईहरूका लागि क्रमिक रूपमा सुधार हुँदै हुँदै जान सक्ने सम्भावना रहनेछ। आज आध्यात्मिक भावनाको विकास हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ भने तपाईहरू चाहिँ विशेष सामाजिक कामहरूमा अगाडि बढ्दै गर्दा दिन ढल्किँदै जाँदा तपाईहरूका चाहिँ समर्थकहरू बढ्दै जान सक्ने सम्भावना रहनेछ। विवादित विषयहरूलाई हल गर्न सक्षम बन्नुहुनेछ, तर दिनको सुरुवातमा चाहिँ आफू वाद विवादमा परिन्छ कि त्यसमा पनि विचार चाहिँ पुर्याउनु पर्छ। आज परोपकारका क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि अरूलाई ज्यादा खुसी बनाउनु पर्ने अवस्थाहरू आउन सक्छ। अरूलाई चित्त बुझाएर मात्र आफूलाई राम्रो हुन्छ। विशेष गुलाबी रङको ज्यादा प्रयोग गर्नु आजको दिनमा तपाईहरूलाई राम्रो हुनेछ। अनि वैदेशिक क्षेत्र तपाईहरूका लागि आज राम्रो नै मान्न सकिन्छ। तपाईहरूले काम गर्दै हुनुहुन्छ भने त्यस्तो साह्रो नराम्रो होइन। दैनिक झैँ आज पनि आफू अगाडि बढ्न सकिएला। अनि विशेषतः आफ्नो शरीरमा केही ऊर्जा थपिन सक्छ बेलुकाको समयमा, तर बिहानैको समयमा चाहिँ घरिघरि आफ्ना काम धन्दा आदिमा आफूलाई अल्छीपना बढ्न सक्ने सम्भावना पनि रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि दिन ढल्किँदै जाँदा केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिकाले दिनको सुरुवातमा अलिकति बाणीमा कन्ट्रोल गर्नुपर्ने देखिएको छ, तर बेलुकाको समय तपाईहरूका लागि पनि राम्रो हो। कर्मचारी वर्ग आदिले पनि दिनको सुरुवातमा अलिकति कडा मेहनत गर्नुपर्ने अवस्थाहरू आउँछ। आफूले केही न केही सतर्क रहनुहोला। अरूले झुटा आरोप प्रत्यारोपहरू लाउन सक्छन्, लाञ्छना लाउन सक्छन्, त्यसमा विचार पुर्याएर अगाडि बढ्नुपर्छ। आत्तिनु पर्दैन, दिन सुधार हुँदै जान्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
तपाईहरूको राशि कर्कट हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा दिनको सुरुवातमा आफूले गरेको प्रयास र उद्यम खेर नजाला, तर अलिकति बेलुकाको समयमा आफूले निराशा भोग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज दिउँसोको 12:25 सम्म 11औं भावमा रहने, त्यस पछाडि चन्द्रमाले 12औं भावमा प्रवेश गर्ने देखिन्छ। आज बन्द व्यापार पेसा व्यवसाय आदिको तपाईहरुका लागि सफल नै रहन सक्ने सम्भावना रहन्छ। दैनिक झैं आफू खटेर अगाडि बढ्न सक्ने सम्भावना रहनेछ र सरकारी वा प्रशासनिक क्षेत्रमा आफू सक्रिय हुनुपर्ने समय तपाईहरुका लागि चलेको छ। यदि त्यही क्षेत्रमा काम गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने त तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ दिनको पूर्वाह्नमा। तर बेलुकाको समयमा भने दिनभरिको चाहिँ अलिकति कामहरूको लेखाजोखा आफूले गर्न सक्ने सम्भावना रहन्छ र नराम्रा कुराहरूको स्मरण हुन सक्ने सम्भावना रहन्छ। बेलुकाको समयमा चाहिँ मन प्रसन्न बनाउनु पर्ने दिन रहेको छ। आज तपाईहरुले चाहिँ आफ्ना काम धन्दा आदिमा समय दिन सक्ने सम्भावना पनि रहनेछ र आज तपाईहरुले ठूलो ठूलो आशा र महत्वाकांक्षा त्यागेर आफ्नो काममा अगाडि बढ्नु राम्रो पनि हुनेछ। आज प्रतिशोधको भावनालाई त्यागेर अगाडि बढ्नुहोला। शत्रु पक्ष बेलुकाको समयमा हाबी भए तापनि दिनको सुरुवातमा तपाईहरुको अन्डरमा धेरै व्यक्तिहरू चल्न सक्ने सम्भावना पनि रहनेछ अथवा तपाईहरुले भनेका कुराहरू दोस्रो व्यक्तिले मान्न सक्ने सम्भावना रहनेछ। आफूले गरेको प्रयास र उद्यममा विशेषतः कोही न कोहीले तपाईहरुलाई सहायता दिन सक्ने सम्भावना पनि रहनेछ। कृषिजन्य व्यवसाय आदिमा गरिएको लगानीबाट राम्रो लाभ तपाईहरुलाई मिल्न सक्ने सम्भावना रहनेछ। पशु चौपाया दौपाया आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि, त्यस क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ र सानातिना कामले बेलुकाको समयमा चाहिँ केही केही झमेलामा आफू पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरू कुनै पनि छोटा मोटा यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने दिनको सुरुवात तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। तर बेलुकाको समयमा चाहिँ कहीँ कहीँ आफूलाई असजिलो महसुस हुन सक्ला। अनि तपाईहरू प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्तिहरूका लागि चाहिँ आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले चाहिँ दैनिक झैँ आफूले गरेका कामहरूबाट लाभ लिन सक्ने सम्भावना रहनेछ। बेलुकाको समयमा कता कता अशुभ समाचारहरू मिल्न सक्ने सम्भावना पनि रहनेछ। आज असन्तुष्टि र चिडचिडेपनालाई आफूले त्यागेर अगाडि बढ्नुपर्छ बेलुकाको समयमा। खास गरी आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूमा हुन सक्ने विभिन्न अशुभताहरूमा कमी भएर जान्छ। र आज तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। अनि प्रेमी प्रेमिकाका लागि पनि बेलुकाको समय त्यति उत्तम नभए पनि बिहानको समय राम्रो हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि रहनेछ। इष्टदेवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले चिताउँदै नचिताएका कुनै पनि महत्त्वपूर्ण कामहरूमा आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ र कार्य सिद्धि हुन सक्ने दिन पनि हो। आजको दिनमा तपाईहरूको आफ्नो राशिबाट दिउँसोको 12:25 चन्द्रमा दशम भावमा रहने, त्यस पछाडि चन्द्रमाले 11औं भावमा लाभ स्थानमा प्रवेश गर्ने देखिन्छ। माता पिता वा मान्यजन आदिको सहानुभूति तपाईहरूलाई मिल्न सक्ने दिन हो। आशीर्वाद तपाईहरूले ग्रहण गर्न सक्ने दिन रहन्छ। आजको दिनमा गरेका काम धन्दा आदिमा दोस्रो व्यक्तिहरूबाट तपाईहरूलाई केही साथ मिल्न सक्ने सम्भावना पनि रहनेछ। मान सम्मान तपाईहरूको बढ्न सक्ने सम्भावना रहन्छ। तपाईहरू चाहिँ परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईहरू सामाजिक काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। आफ्नो क्षेत्रमा आफूले साख आर्जन गर्न सक्ने दिन हो तपाईहरूका लागि। कर्मप्रति समर्पित भएर अगाडि बढ्न सके भाग्य बलमा केही वृद्धि हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा पनि दिनको सुरुवातमा तपाईहरू चाहिँ ठेकेदार काम गरेर अगाडि बढ्दै हुनुहुन्छ, सट्टापट्टा आदिका कामहरू गर्दै हुनुहुन्छ भने आफू अलिकति जागरुक हुनुपर्ने दिन हो, केही लाभ हुन सक्ला। आजको दिनमा पेसा व्यवसाय आदिका क्षेत्रमा, बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू अगाडि बढ्दै गर्दा केही उन्नति प्रगति हुन सक्ने सम्भावना रहनेछ र प्रयास अनुरूप आफू सफल हुन सक्ने सम्भावना रहनेछ। दिन ढल्किँदै जाँदा बौद्धिक क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ।
दिमागी शक्ति बढ्न सक्ने सम्भावना रहन्छ बेलुकाको समयमा। अझ तपाईहरू प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा बसेर काम गर्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो दिन मान्न सकिन्छ। परिश्रम गरे अनुसार तपाईहरूलाई लाभ हुन सक्ने सम्भावना रहनेछ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट केही साथ सहयोग मिल्न सक्ने सम्भावना रहनेछ र विवाहित आदिमा, पति पत्नी आदिमा भएका खटपट आदिलाई पनि अन्त्य गर्ने प्रयास गरेको राम्रो हुन्छ। तपाईहरूको पनि सम्बन्धमा सुधार आउन सक्ने सम्भावना रहनेछ। सरकारी गतिविधिमा सक्रिय हुन सक्ने दिन अथवा तपाईहरूका चाहिँ नबनेका अड्किएका कामहरू बनाउन सक्ने दिन आजको दिन हो। निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्छ। आजको दिनमा घरिघरि मन विचलित हुन सक्ला, घरिघरि आफूले सोचेको चाहिँ भएन कि भन्ने जस्तो बेलुकाको समयमा होला, तर पनि आत्तिनु पर्दैन। आजको दिनमा तपाईहरूले कुनै पनि झैझगडा आदिमा पर्नु राम्रो हुँदैन। विशेषतः तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्षम बन्नुहुनेछ। धर्म कर्मप्रति तपाईहरूको केही न केही आस्था रहन सक्छ, केही योजना आफूले बनाउन सक्ने सम्भावना पनि रहनेछ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिनमा आफू अलिकति ज्यादा आफ्नो विचारहरूलाई परिवर्तन गरेर अगाडि बढ्ने दिन रहेको छ, त्यसरी अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सूर्य ग्रह, शुभ रङ निलो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि रहनेछ, इष्टदेवता सूर्य भगवान, कार्य सिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
तपाईहरूको राशि कन्या हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूका लागि पनि कर्म सिद्धिको समय मान्न सकिन्छ। दिन ढल्किँदै जाँदा आज आम्दानीमा कमी आउने छैन। तपाईहरूको आफ्नो राशिबाट दिउँसोको 12:25 चन्द्रमा नवम भावमा भाग्य भावमा रहने, त्यस पछाडि चन्द्रमाले दशम भावमा प्रवेश गर्ने देखिन्छ। आज बिहानको समयमा धर्म अथवा दर्शन अथवा अध्यात्मतर्फ तपाईहरूको मन आकर्षण हुन सक्ने सम्भावना रहनेछ र दिन ढल्किँदै जाँदा कर्म क्षेत्रमा चन्द्रमाले प्रवेश गर्ने भएका कारणले गर्दा बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरूको आकर्षण बढ्न सक्ने सम्भावना रहन्छ। त्यही क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले, खट्ने व्यक्तिहरूले राम्रो समय महसुस गर्न सक्ने दिन रहन्छ। आफूले खटे अनुरूप लाभ मिल्न सक्ला। लामो अथवा छोटो दूरीको यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने तपाईहरूका लागि आजको दिन निकै अनुकूल मान्न सकिन्छ। आज दाम्पत्य सुखमा पनि केही न केही वृद्धि हुन सक्ने दिन हो तपाईहरूका लागि। प्रेमी प्रेमिकाका बीचमा भएका विविध समस्याहरूलाई पनि हल गर्न सक्नुहुनेछ। तपाईहरूका पनि कुराहरू मिल्न सक्छ, विचारहरू मिल्न सक्छ र पारिवारिक कुनै पनि समस्याहरू थियो, तपाईहरूको चाहिँ आर्थिक समस्या थियो अथवा कोहीसँग चाहिँ वैचारिक मतभेद थियो भने त्यो पनि केही न केही सुधार हुन सक्ने सम्भावना रहनेछ। दीर्घकालिक व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी गरेर अगाडि बढ्ने सोच आउन सक्ने सम्भावना रहनेछ र आत्मविश्वासमा आजको दिनमा तपाईहरूको चाहिँ अभिवृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। छिटो अरूको विश्वास जित्न सक्ने दिन पनि रहनेछ। आज माता पिता र अभिभावक वर्गसँगको सम्बन्ध पनि केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। उहाँहरूको महत्त्वपूर्ण साथ सल्लाह आदिले चाहिँ तपाईहरूको काम बन्न सक्ने सम्भावना पनि रहनेछ। कर्मचारी वर्ग हुनुहुन्छ, तपाईहरू सरकारी पद ओहदामा रहेर चाहिँ काम गर्ने व्यक्ति हुनुहुन्छ भने आजको दिन राम्रो दिन तपाईहरूका लागि मान्न सकिन्छ। अनि घरायसी काम आदिमा तपाईहरूको दिलचस्पी बन्न सक्ने सम्भावना रहनेछ। प्रवास क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा रहेर काम गरिरहने व्यक्तिहरूले आजको दिनमा केही न केही खुसी महसुस गर्न सक्ने सम्भावना रहनेछ। हलुका कालो रङको अथवा खैरो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। अनि छात्र छात्रा विद्यार्थी वर्ग आदिले आज शैक्षिक क्षेत्रबाट केही प्रगति गर्न सक्ने सम्भावना भएका कारणले गर्दा तपाईहरूले चाहिँ गुरुवर्ग आदि केही न केही प्रसन्न भएको महसुस पनि गर्नुहुन्छ र उहाँहरूबाट केही ज्ञान लिने प्रयास गरे तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ भविष्यमा पनि। अनि आजको दिनमा तपाईहरू चाहिँ खास गरी गृहिणी वर्ग हुनुहुन्छ, घरको काम धन्दा आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो लाभ तपाईहरूलाई हुन सक्छ। आज केही न केही मन प्रसन्न रहन सक्ला। अभिभावक वर्गले सन्तति आदिबाट पनि लाभ लिन सक्छन्। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि रहनेछ। इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम महाकाल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा, तुला राशि,
तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कर्मप्रति निष्ठा राखेर अगाडि बढ्दा तपाईहरू सफल हुन सक्ने सम्भावना रहन्छ। तर दिनको सुरुवातमा आज पनि कता कता अल्छीपनाहरू आफूमा बढ्न सक्ने सम्भावना रहन्छ। आफूले गर्दै भन्दै आइरहेको कामहरूमा दिगदारीपना बढ्न सक्ने सम्भावना रहनेछ। आज दिउँसोको 12:25 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहने, त्यस पछाडि चन्द्रमाले नवम भावमा भाग्य भावमा प्रवेश गर्ने भएका कारणले गर्दा आज गरेका प्रयासमा छिटो चाहिँ सफल आफू नभइएला, तर ढिलै भए पनि आफूले चाहिँ सफलता आर्जन गर्न सकिन्छ। दिन ढल्किँदै जाँदा समय सुधार हुँदै हुँदै जान्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। रोकिएका काम काज आदि बेलुकाको समयमा बढ्न सक्ने सम्भावना पनि रहन्छ। तर दिनको सुरुवातमा आफूलाई नराम्रो हुँदा फेरि आफू ज्यादा चिन्तामा डुब्न थाल्नुभयो भने चाहिँ तपाईहरूलाई राम्रो हुँदैन। सानो प्रयासले आज अड्डा, अदालत अथवा प्रशासनमा अड्किएका केही कामहरू चाहिँ बढ्न सक्ने सम्भावना रहन्छ। कामहरू अगाडि बढाउन चाहिँ आफू सक्षम हुन सक्ने सम्भावना पनि रहन्छ। केही उपाय आफूले गर्न सकिन्छ। पहिले गरेका क्रियाकलापहरूको राम्रो मूल्याङ्कन आजको दिनमा हुन सक्ने सम्भावना रहनेछ। र तपाईहरूको बिहानको समयमा चाहिँ मन विचलित भएको थियो भने बेलुकाको समयमा मन कन्ट्रोलमा आउन सक्ने सम्भावना रहनेछ। अनि परोपकार र दान पुण्य आदिका क्षेत्रमा तपाईहरूको आकर्षण बन्न सक्छ। दिन ढल्किँदै जाँदा धार्मिक क्षेत्रमा मन आकर्षित हुन सक्ने सम्भावना रहनेछ। घर परिवारका सदस्यहरूको आर्थिक समस्यालाई पनि हल गर्न सकिन्छ भने विभिन्न अरू समस्याहरूलाई पनि तपाईहरूले हल गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा दिन छिपिँदै जाँदा भाग्यबल बढ्दै जाने भएका कारणले गर्दा आफूले पछाडि हट्ने काम चाहिँ गर्नु हुँदैन। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुन सक्ने सम्भावना पनि रहनेछ। अनि वैदेशिक क्षेत्र तपाईहरुका लागि आजको दिनमा राम्रो मान्न सकिन्छ। तपाईहरुले चाहिँ वैदेशिक क्षेत्रमा रहेर काम गर्दै गर्दा साथीभाइ, इष्टमित्र आदिबाट पनि आफूलाई केही राम्रो भएको महसुस गर्न सक्ने सम्भावना रहनेछ। खानपान आदिलाई सुधार गर्न सक्ने सम्भावना रहन्छ। बिहानको समयमा अलिकति आफ्नो स्वास्थ्यमा केही समस्याहरू उत्पन्न भएको महसुस भए तापनि दिन ढल्किँदै जाँदा केही स्वास्थ्यमा पनि सुधार आउँदै जान सक्ने सम्भावना रहन्छ। घिउ कलरको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आफूले कडा मेहनत गर्नुपर्ने दिन चाहिँ हो, तर पनि लाभ हुन सक्ने सम्भावना रहन्छ। आत्तिनु पर्दैन। डर र त्रासलाई त्यागेर आत्मबललाई बढाएर अगाडि बढ्ने व्यक्तिले आजको दिनमा लाभ लिन सक्ने सम्भावना रहनेछ। राजनीतिक क्षेत्रमा चाहिँ बिहानैको समयमा चाहिँ अलिकति आफू सतर्क रहनुहोला। आफूले बनाएका योजनाहरू छिटो सार्वजनिक नगर्नुहोला, तर बेलुकाको समय भने तपाईहरुका लागि पनि राम्रो मान्न सकिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा दिनको सुरुवातमा मन प्रफुल्ल रहन सक्ने दिन हो। आजको दिनमा आत्मबल र हिम्मत तपाईहरूमा बढ्न सक्ने सम्भावना रहनेछ, तर दिन ढल्किँदै जाँदा यही आत्मबल र हिम्मत चाहिँ कमी हुन सक्ने सम्भावना रहनेछ। बेलुकाको समयमा आफूले खानपानमा विशेष होस पुर्याउनुहोला। अलिकति कहीँ कहीँ पाचन प्रणालीमा समस्याहरू बेलुकाको समयमा नआउला भन्न सकिँदैन, तर दिनको सुरुवातमा भने तपाईहरूले चाहिँ आफन्त आदिबाट केही केही लाभ लिन सक्ने सम्भावना रहन्छ। साथ सहयोग हौसला आफ्नो कार्यक्षेत्रमा तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। अनि घर परिवारभित्रबाट पनि भरपूर आफूलाई साथ सहयोग मिल्न सक्ने सम्भावना पनि रहनेछ। आज दाम्पत्य जीवन र प्रणय सम्बन्धमा शुभ फल प्राप्त हुन सक्ने सम्भावना चाहिँ हो बिहानको समयमा, तर दिन ढल्किँदै जाँदा तपाईहरूको बोली अलिकति कहीँ न कहीँ रुखो बन्न सक्ने सम्भावना रहन्छ र आफूले बोलेको दोस्रो व्यक्तिले चाहिँ अलिकति कता कता नराम्रो सोच्न सक्ने सम्भावना पनि रहनेछ। आज रतिराग र भावुकतामा केही न केही अलिकति खराबीपनाहरू उत्पन्न हुन सक्ने सम्भावना पनि रहनेछ। विशेष बिहानको समय ठिकै हो, तर बेलुकाको समयमा चाहिँ अनि आजको दिनमा सानातिना घरायसी समस्याहरू बेलुकाको समयमा देखिन सक्छ, त्यसमा थोरै विचार पुर्याएर अगाडि बढ्नुपर्छ। खासै तपाईहरूको दैनिकीमा फरक नै पर्छ भन्ने खालको दिन चाहिँ होइन। जीवनशैलीलाई परिवर्तन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ र तपाईहरूले चाहिँ आजको दिनमा कहीँ न कहीँ बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दा बेलुकाको समयमा आफूलाई चाहिँ ज्यादा तनाव भएको महसुस हुन सक्ने सम्भावना भए पनि बिहानको समय तपाईहरूका लागि सुधार रहन्छ। अनि तपाईहरू चाहिँ प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि आजको दिन नराम्रो छैन। तपाईहरूले आज जहीँ रहे तापनि सवारी साधन आदिको प्रयोग गर्दाखेरिको समयमा चाहिँ होस पुर्याउनु पर्छ। अनि ठुलो ठुलो आर्थिक कारोबार आदि गर्दै हुनुहुन्छ भने अलिकति दोस्रो व्यक्तिको सहायता लिएर अगाडि बढ्नु राम्रो हुन्छ। आज निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही राम्रो हुन सक्छ, केही अशुभतामा कमी भएर जान्छ। शरीरमा पनि अल्छीपना बढेको थियो भने आफूमा चाहिँ ऊर्जा उत्पन्न हुन सक्ने सम्भावना पनि रहनेछ। आफूले केही उपाय चाहिँ गर्नुपर्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने आजको दिनको सुरुवात राम्रो हो, तर बेलुकाको समयमा अलिकति होस पुर्याउनै पर्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आज बिहानको समयमा केही लाभ लिन सक्ने सम्भावना भए तापनि बेलुकाको समयमा कता कता खिन्नता बोधहरू बढ्न सक्ने सम्भावना रहन्छ। आफूले सोचे जस्तो भएन कि भने जस्तो तपाईहरूलाई हुन सक्ला। अलिकति डर र त्रासहरू पनि आफूमा चाहिँ रहन सक्ने सम्भावना रहन्छ बेलुकाको समयमा चाहिँ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 18 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्नो कार्यक्षेत्रमा उत्पन्न भएको उल्झनलाई सुल्झाउने महत्त्वपूर्ण दिन तपाईहरूका लागि मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट दिउँसोको 12:25 चन्द्रमा छैटौं भावमा रहने, त्यस पछाडि चन्द्रमाले सातौं भावमा प्रवेश गर्ने देखिन्छ। आज तर्क वितर्क अथवा वाद विवाद आदिमा आफू पर्नु राम्रो हुँदैन। यस्ता क्षेत्रमा आफू रुमल्लिराख्नु भएको छ भने पनि आफू बाहिर निस्कन सक्ने सम्भावना रहन्छ। दिनको सुरुवातमा यो फल आज पनि तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहन्छ। त्यसैले आफूले अलिकति कहीँ न कहीँ रिस रागलाई आज पनि कन्ट्रोल गरेर अगाडि बढ्नु पर्ने चाहिँ देखिएको छ। तर बेलुकाको समय भने तपाईहरूका लागि राम्रो हो। आफूमा चाहिँ केही न केही सकारात्मक भावहरू उत्पन्न भएको तपाईहरूले महसुस गर्न सक्नुहुन्छ। खराब विचारहरू तपाईहरूबाट हटेर जान सक्ने सम्भावना रहन्छ। कुनै पनि छलफल आदिमा आफू सरिक हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ र आफूले निर्णय दिनुपर्ने अवस्थाहरू आउन सक्छ। आफूसँग केही क्षमता छ भने राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ। सिप छ भने सिपको प्रयोग गर्न सक्ने सम्भावना पनि रहनेछ। आज दिनभरि तपाईहरूको मन प्रफुल्ल रहन सक्ने सम्भावना रहन्छ र बिहानैको समयमा चाहिँ अलिकति कता कता अल्छीपनाहरू बढ्न सक्ला आफ्नो कार्यक्षेत्रमा, तर आत्तिनु पर्दैन। आज शान्त र रमाइलो वातावरणको सृजना हुन सक्ने सम्भावना पनि रहनेछ। घरायसी सुख सुविधा र माया प्रेमका लागि समय दिनुपर्ने अवस्थाहरू आउन सक्छ। आज घरायसी सरसामान आदिको किनमेल हुन सक्छ कि भन्ने खालको दिन पनि रहनेछ। यो फल बेलुकाको समयमा मिल्न सक्ला। अनि विशेषतः तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरको काम धन्दा आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने बिहानको समयमा घर परिवारका सदस्यहरूलाई ज्यादा सल्लाह सुझाव दिनुपर्ने अवस्थाहरू आउन सक्छ। बेलुकाको समयमा सबैसँग आफूले खुसी बाँड्न सक्ने सम्भावना रहनेछ। अनि खानपिन आदिका परिकारहरूलाई सुधार गर्न सक्ने सम्भावना रहनेछ। दिन छिपिँदै जाँदा तपाईहरुका लागि आज केही न केही समय भाग्यशाली बन्न सक्ने सम्भावना रहनेछ। प्रवास क्षेत्र तपाईहरुका लागि राम्रो मान्न सकिन्छ आजको दिनमा र तपाईहरुका चाहिँ वैदेशिक कामकाजहरू अड्किरहेका छन्, अगाडि प्रोसेस बढाउँदै हुनुहुन्छ, प्रोसेस गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि केही राम्रो हुन सक्छ कि भन्ने खालको दिन पनि रहन्छ। यस्तो समयमा आफूले अल्छी गर्नु ठिक चाहिँ हुँदैन। रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी हुन सक्छ, भइपरि आउने समस्याबाट आफूले बच्न सक्ने सम्भावना रहनेछ। अनि छात्र छात्रा विद्यार्थी वर्ग आदिले गरेको मेहनत खेर नजाला। आजको दिनमा आफूले भरपूर अरूबाट चाहिँ साथ प्राप्त गर्न सक्नुहुन्छ, साथीभाइ इष्टमित्र आदिबाट पनि विद्यार्थी वर्गले पनि भन्ने खालको दिन रहनेछ। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। तपाईहरूले चाहिँ दोस्रो व्यक्तिलाई सहयोग गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। प्राय प्राय सबै क्षेत्र राम्रो मान्न सकिन्छ आज बेलुकाको समयमा। शुभ अङ्क तपाईहरूको 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवता भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन, मकर राशि,
तपाईहरूको राशि मकर हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा बिहानको चिन्तन र सोचले समग्रमा तपाईहरूलाई फाइदा दिन सक्ने सम्भावना रहनेछ। आज दिउँसोको 12:25 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहने, त्यस पछाडि चन्द्रमाले छैटौं भावमा प्रवेश गर्ने देखिन्छ। पाँचौं भावमा चन्द्रमा रहिन्जेलसम्म आज पनि बौद्धिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। उन्नति प्रगतिका लागि आफूले केही कदमहरू चाल्न सक्ने सम्भावना पनि रहनेछ र तपाईहरूले सामाजिक कामहरूमा संलग्न हुनुपर्ने अवस्थाहरू आउन सक्छ। दिनको सुरुवातमा दोस्रो व्यक्तिलाई साथ ज्यादा दिनुपर्ने अवस्थाहरू पनि आउन सक्ला। आज घर परिवारका सदस्यहरूलाई आफूले खुसी बाँड्न सक्ने सम्भावना रहन्छ दिनको सुरुवातमा, तर बेलुकाको समयमा चाहिँ सदस्यहरू आफूबाट टाढिन्छन् कि भन्ने खालको दिन पनि रहन्छ। त्यसमा विचार पुर्याउनुहोला। आफूले कोहीसँग बोल्दाखेरि अलिकति विचारलाई तौलिएर बोल्नु राम्रो हुन्छ बेलुकाको समयमा। आज सन्तति पक्ष आदिको केही तपाईहरूले साथ लिनुपर्ने अवस्थाहरू आउन सक्छ। अभिभावक वर्ग हुनुहुन्छ भने आज तपाईहरूले चाहिँ बिहानको समयमा ज्ञान गुण आदिका क्षेत्रमा मन केन्द्रित गर्न सक्ने सम्भावना पनि रहनेछ। बेलुकाको समयमा तपाईहरूमा अलिकति घरिघरि रिस रागहरू बढ्न सक्ने सम्भावना रहन्छ। आफूले ती रिस रागलाई कन्ट्रोल गर्ने प्रयास गर्नुहोला। आर्थिक सङ्कटले बेलुकाको समयमा सामान्य सताएको महसुस गर्न सक्ने सम्भावना रहन्छ अथवा आफूले प्राप्त गरेको लाभमा चित्त बुझ्दैन कि भन्ने खालको दिन चाहिँ रहनेछ। सामान्य खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ, तर खराब ठाउँमा भने खर्च नहोला। धार्मिक क्षेत्रहरूमा केही खर्च बढ्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा आत्मबल र संयमता भने तपाईहरूले पटक्कै गुमाउनु हुँदैन। विशेष धैर्यवान बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला, राम्रो हुन्छ। अनि प्रवास क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ छर छिमेकी आदिबाट पनि राम्रै लाभ लिन सक्ने सम्भावना रहन्छ। बिहानको समयमा अलिकति तपाईहरूले चाहिँ हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईहरूमा भएका असन्तुष्टिहरू कमी भएर जान सक्ने सम्भावना पनि रहन्छ। आफूलाई केही राम्रो पनि हुन सक्ला र विशेषतः दोस्रो व्यक्ति तपाईहरूदेखि छिटो आकर्षित हुन सक्ने सम्भावना पनि रहनेछ यसरी अगाडि बढ्दा। अनि आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले भने राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ दिनको सुरुवातमा। बेलुकाको समयमा चाहिँ अलिकति तपाईहरूमा अल्छीपना बढ्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा बेलुकाको समयमा तपाईहरूले चाहिँ शत्रुहरू केही कमजोर भएको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ। खास गरी राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि बेलुकाको समय उचित मान्न सकिन्छ। केही योजनाहरू बनाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। अनि तपाईहरू चाहिँ कृषक वर्ग हुनुहुन्छ भने पनि आजको दिन नराम्रो छैन, आफूले गरेको मेहनतको फल पाइन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा बिहानको समयमा सानातिना घरायसी समस्याहरूमा दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्ला। घरिघरि खिन्नता बोध आफूमा बढ्न सक्ने सम्भावना दिनको सुरुवातमा भए तापनि दिन ढल्किँदै जाँदा भने तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। विशेषतः दिउँसोको 12:25 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहने, त्यस पछाडि चन्द्रमाले पाँचौं भावमा प्रवेश गर्ने देखिन्छ। आज बेलुकाको समयमा खिन्नता बोधहरू पनि कमी भएर जान्छ भने तपाईहरू प्रसन्न रहन सक्ने सम्भावना रहनेछ। दिउँसोदेखि उताको समयमा आफूले गरेको प्रयासहरू सार्थक रहन सक्ने सम्भावना रहन्छ र सानातिना प्रयासहरू आफूले गरिरहनु पर्ने अवस्थाहरू पनि आउन सक्ला। ज्ञान गुण र दार्शनिक विषयमा दिन ढल्किँदै जाँदा तपाईहरूको आकर्षण शक्ति बन्न सक्ने सम्भावना रहनेछ। विशेषतः आज कल्पना र भावुकतालाई व्यवहारमा उतार्न पनि अनुकूल समय चाहिँ मान्न सकिन्छ। डुबेको कहीँ धनहरू छ, रुपैयाँ पैसाहरू छ भने अप्रत्याशित ढङ्गले फिर्ता आउन सक्ने सम्भावना रहनेछ। आजको दिनमा विशेषतः तपाईहरूले चाहिँ छर छिमेकी आदिलाई पनि केही सहयोग पुर्याउन सक्ने सम्भावना रहनेछ। कुनै पनि प्रतिस्पर्धाबाट आफूले फाइदा उठाउन सक्ने सम्भावना रहन्छ। बिहानको समयमा आफ्नो मनमा ज्यादा कुराहरू खेल्न सक्ने सम्भावना पनि रहनेछ भने काम गर्दै जाँदा अलिकति दिगदारीपना बढेको महसुस हुन सक्ने सम्भावना पनि रहनेछ। आफूले बाणीमा केही कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। दिउँसोको 12:25 भन्दा अगाडिको समयमा कुनै पनि नयाँ कार्यको थालनी गर्नु तपाईहरूका लागि त्यति उचित हुँदैन। अनि त्यो समयमा आफूले केही नयाँ चिज वस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने पनि आफूलाई भोलिका दिनमा गएर कहीँ कहीँ नराम्रो महसुस हुन सक्ला। अनि आज तपाईहरूले चाहिँ प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ, वैदेशिक प्रयोजनका केही कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ दिन राम्रो हो। तर बिहानको समयमा अरूले आफूलाई फसाउन सक्ने सम्भावना रहन्छ, काम गरिदिन्छु भन्नेहरूले झुक्क्याउन सक्ने सम्भावना रहन्छ। यसमा पनि विचार पुर्याउनुहोला। बिहानैको समय बिग्रियो भने चाहिँ बेलुकासम्म कहीँ कहीँ तनावमा पर्नुपर्छ। तर आफू बिहान सतर्क भएर अगाडि बढ्नुभयो भने दिउँसोको समयदेखि उता तपाईहरू चाहिँ अलिकति शान्त रहन सक्ने सम्भावना रहन्छ, खुसी तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा आकाशे रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी पनि भएर जान्छ, तपाईहरूमा ऊर्जा पनि थपिन्छ, सकारात्मक सोच आउँछ, सकारात्मक क्षेत्रमा चाहिँ आफूले चाहिँ अगाडि बढ्न सकिन्छ कामहरू गर्नका लागि भन्ने खालको सम्भावना चाहिँ रहन्छ। विशेष तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने बिहानको समयमा आफूले बनाएका योजनाहरू गोप्य राख्नुहोला, नत्र अरू व्यक्तिहरूले केही न केही समस्यामा पार्न सक्ने सम्भावना रहन्छ, त्यसमा विचार पुर्याउनुहोला। विद्यार्थी वर्ग आदिका लागि दिन राम्रो छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनुराशि, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूमा सकारात्मक सोचहरू उत्पन्न हुन सक्ने सम्भावना रहनेछ। आफूले हाँके ताकेका कामहरूबाट लाभ लिन सक्ने दिन पनि हो। आज दिउँसोको 12:25 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा रहने, त्यस पछाडि चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। चौथो भावमा चन्द्रमा भए तापनि लाभदायक दिन तपाईहरूका लागि रहनेछ। विशेषतः नयाँ काम धन्दा वा पेसा व्यवसाय सुरु गर्नका लागि तपाईहरूमा चाहिँ सोच उत्पन्न हुन सक्ला र तपाईहरूले काम गर्दै अगाडि बढ्दा केही अनुकूल समय तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा बन्द व्यापार आदिको क्षेत्रमा मेहनत गरे बमोजिम आफूले लाभ लिन सक्नुहुनेछ। विशेष सानातिना घरायसी समस्याहरूमा आफू बेलुकाको समयमा रुमल्लिनु पर्ने अवस्थाहरू भए तापनि बिहानको समयमा भने घर परिवारका सदस्यहरूलाई आफूले खुसी दिन सक्ने सम्भावना रहनेछ। बेलुकाको समयमा चाहिँ आफ्नो शरीर अलिकति थाकेको महसुस तपाईहरूले गर्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले चाहिँ मान्यजन आदिको सेवा शुश्रूषामा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्ला अथवा अरूलाई चाहिँ प्रसन्न बनाउनु पर्ने अवस्थाहरू आउन सक्छ आजको दिनमा। आज प्रेमी प्रेमिकाका बीचमा भएका मनोमालिन्यहरूको अन्त्य दिनको सुरुवातमा भए तापनि बेलुकाको समयमा फेरि यो चाहिँ बल्झन सक्ने सम्भावना पनि रहन्छ। यो आफ्नो हेलचेक्राइका कारणले हुन सक्छ। आफ्नो मात्रै कुरा दोस्रो व्यक्तिलाई राख्नु राम्रो हुँदैन। अरूबाट आफूले चाहिँ केही कुराहरू सुनेर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूबाट लाभ लिन सक्ने सम्भावना रहन्छ र केही आनन्दको अनुभूति पनि तपाईहरूलाई हुन सक्ने सम्भावना रहनेछ। सामाजिक काममा आकर्षित आफू भइन्छ। परोपकारका क्षेत्रमा खर्ता तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको दिन पनि रहनेछ। घरायसी सुख सुविधाका सामग्रीहरूको जोहो हुन सक्ने सम्भावना पनि रहनेछ आजको दिनमा। आज कलेजी रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज गृहिणी वर्ग आदिले पनि केही प्रसन्नता महसुस गर्न सक्ने सम्भावना रहन्छ, तर तपाईहरूले पनि बेलुकाको समयमा बाणीमा पनि केही कन्ट्रोल चाहिँ गर्नुपर्ने देखिएको छ। तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि दिनको सुरुवात राम्रो मान्न सकिन्छ। बेलुकाको समयमा अलिकति कता कता तपाईहरूलाई पनि नरमाइलो लाग्न चाहिँ सक्ला। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा अलिकति कडा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूको पराक्रममा वृद्धि भए तापनि सकारात्मक सोच राखेर अगाडि बढ्नु राम्रो हुनेछ। विद्यार्थी वर्ग आदिका लागि आजको दिन राम्रो मान्न सकिन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मकर राशि, इष्ट देवता पितृदेवता। कार्यसिद्धि मन्त्र ओम पितृदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राधे।